प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर पोस्ट गरेका छन्। दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेखेका छन्। म झोले हो। एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, पोस्टरमा लेखिएको छ। पोस्टर बाहेक पनि स्टाटस लेखिएको छ, जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौं, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउन पर्छ, ओलीले लेखेका छन्। केही दिन अगाडि सार्वजनिक भाषण मार्फत पनि आफू झोले भएको बताएका थिए। आज प्रधानमन्त्री ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले पनि म झोले हो लेखिएको पोस्टर सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशन गत जेठ 17 गते काठमाडौँको टोखामा सुरु भयो। महाधिवेशनको प्रमुख अतिथि भएर प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली उक्त कार्यक्रममा गएका थिए। उक्त कार्यक्रममा प्रधानमन्त्री ओलीले पहिलो पटक झोले शब्दलाई धेरै नै जोड दिएर बोले। मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताको हितहरूको झोला बोक्ने, जनताको हितको झोला बोक्ने, गौरवको झोला बोक्ने, परिवर्तनको झन्डा उठाउने झोले हुँ। के भयो त झोले बन्दा, ओलीले भनेका थिए। प्रधानमन्त्री ओली त्यतिमै रोकिएनन्। देश संक्रमणकालमा रहेको र सही निकास खोजिरहेकाले परिस्थितिमा सुधारका लागि बुद्धिजीवीको भूमिका रहने भएकाले त्यस अनुसार सक्रिय हुन आग्रह पनि उनले गरे। म एमालेको झोले हुँ, यस देशका जनताको झोले हुँ। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई। यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँड्छु, यसमा मलाई गर्व छ, प्रधानमन्त्री ओलीले भनेका थिए। जेमा पनि खोट देख्ने तथाकथित आलोचनात्मक चेतबाट माथि उठ्न उनले आग्रह गरेका थिए। उनको आग्रहलाई बुद्धिजीवीहरूले कसरी लिए सार्वजनिक गरिसकेका छैनन्। यस्तो घोषणा गरेको 2 दिनपछि सोमबार प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै सामाजिक सञ्जाल फेसबुकमा आफू झोले भएको पोस्टर पोस्ट गरेका छन्। दुई हात जोडेको तस्बिर राखेर ओलीले झोले भएको लेखेका छन्। म झोले हो। एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु कैयौँ गुणा उत्तम चरित्र हो, पोस्टरमा लेखिएको छ। प्रधानमन्त्री ओलीले पोस्टर बाहेक पनि स्टाटस लेखेका छन्, जहाँ ओलीले झोले आरोपबाट नडराउन कार्यकर्तालाई प्रोत्साहन गरेका छन्। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौं, सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउन पर्छ, ओलीले लेखेका छन्। प्रधानमन्त्री ओलीले आफूलाई झोले भन्दै पोस्टर सार्वजनिक गरेपछि उनको पच्चा पछ्याउँदै एमालेका नेता कार्यकर्ताहरूले आफूलाई झोले घोषणा गर्दै फेसबुकमा लेख्न थालेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत नेताहरू आफूलाई झोले घोषणा गरिसकेका छन्। अहिले एमालेका कार्यकर्ताहरूले पनि पोस्टरमा आफ्नो फोटो टाँस्दै म झोले हुँ भन्दै गरेको पोस्टहरू छ्यापछ्यापी छन्।